नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई एनसेलले भर्खरै मात्र बजारमा लन्च गरेको पहिलो सिम नामको एउटा सिम प्याकेज, जुन सिम एसईई स्टुडेन्टहरूको लागि मध्यनजर राखेर लन्च गरिएको छ। यदि तपाईहरु एसईई का स्टुडेन्ट हुनुहुन्छ भने तपाईहरुले अब एनसेलको पहिलो सिम मात्र 1 रुपियाँमा खरिद गर्न सक्नुहुनेछ। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई कसरी एनसेलको पहिलो सिमलाई तपाईहरुले खरिद गर्न सक्नुहुन्छ र कसरी तपाईहरुले यो सिमलाई एक्टिभ गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउनेछु। आउनुहोस् साथीहरु, कसरी तपाईहरुले यो सिमलाई खरिद गर्न सक्नुहुन्छ र कसरी तपाईहरुले यसलाई एक्टिभ गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। यो भिडियोलाई सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई तपाईहरुले लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो मनपर्छ भने यो भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। एनसेलले भर्खरै मात्र बजारमा लन्च गरेको एनसेलको पहिलो सिम एसईई का विद्यार्थीलाई मध्यनजर राखेर लन्च गरिएको छ। यदि तपाईहरु एसईई का विद्यार्थी हुनुहुन्छ भने तपाईहरुले अब मात्र 1 रुपियाँमा यो सिमलाई खरिद गर्न सक्नुहुन्छ। तपाईहरुले यो सिमलाई खरिद गर्नका लागि तपाईहरुको वरपरमा रहेका कुनै पनि एनसेल सेन्टरबाट तपाईले खरिद गर्न सक्नुहुन्छ। खरिद गर्नका लागि तपाईलाई चाहिने डकुमेन्टहरू मध्येबाट तपाईको एउटा एसईसी को एडमिट कार्ड र तपाईको आफ्नो एउटा पासपोर्ट साइजको फोटो र तपाईको बाबाको या आमाको नागरिकताको एउटा फोटोकपी चाहिनेछ। तपाईले यिनी तीन चिजलाई अभाइलेबल गराएपछि तपाईलाई सिर्फ 1 रुपियाँमा एनसेलको पहिलो सिम जुन तपाईहरुको लागि उपलब्ध गराइनेछ र तपाईले त्यो सिमलाई खुद एक्टिभ गर्न सक्नुहुनेछ। अब तपाईहरुले आफ्नो वरपरमा रहेका कुनै पनि एनसेल सेन्टरबाट एनसेलको पहिलो सिम कार्डलाई खरिद गर्न सक्नुहुन्छ र खरिद गर्दाखेरि तपाईलाई साथमा my five service 1 सालको लागि फ्रीमा दिइनेछ, जुन सर्भिस तपाईहरुको लागि धेरै युजफुल रहनेछ। र अब तपाईले त्यो सिम कार्डलाई खरिद गरिसक्नु भएको छ र तपाईले त्यसलाई एक्टिभ गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले त्यो सिम कार्डमा 100 रुपियाँको रिचार्जलाई रिलोड गर्नुपर्ने हुन्छ। तपाईले त्यो सिम कार्डमा 100 रुपियाँको रिचार्ज रिलोड गर्दा बित्तिकै तपाईको त्यो सिम कार्ड एक्टिभ गरिनेछ र तपाईलाई त्यो सिम कार्डमा 30 दिनसम्मको फ्री कल उपलब्ध गराइन्छ र तपाईलाई त्यसमा फ्री इन्टरनेट पनि उपलब्ध गराइन्छ। फ्री इन्टरनेटमा तपाईलाई 1 महिनाको लागि 3 जिबी उपलब्ध गराइन्छ र डेलीको 100 एमबी मात्रै तपाईले चलाउन सक्नुहुनेछ। डेलीको 100 एमबीको हिसाबमा 30 दिनसम्म 3 जिबी इन्टरनेटलाई दिइनेछ, जसलाई तपाईले धेरै इन्टरनेट चलाउनमा तपाईहरुलाई धेरै मद्दत गर्नेछ। यसरी तपाईले यो सिम कार्ड 1 महिनासम्म तपाईले फ्रीमा चलाउन सक्नुहुन्छ र तपाईले आफ्नो साथीभाइसँग धेरै आसान तरिकाले फ्रीमा पनि कुरा गर्न सक्नुहुनेछ। र तपाईलाई यसमा माई फाइभको जुन एउटा सर्भिस 1 सालको सम्म दिएको हुन्छ, यदि तपाईले 1 सालसम्म त्यो सर्भिसलाई चलाउन चाहनुहुन्छ भने तपाईले त्यसमा आफ्ना पर्सनल 5वटा नम्बरलाई धेरै आसान तरिकाले एड गर्न सक्नुहुन्छ। एड गर्नका लागि तपाईले स्क्रिनमा दिएको यो नम्बरमा डायल गरेर तपाईले आफ्ना 5वटा नम्बरलाई my five नम्बरमा एड गर्न सक्नुहुन्छ। तपाईले एड गर्दा कुनै पनि चार्ज लाग्ने छैन र यदि तपाईले एड गरिसकेको त्यो नम्बरलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले चेन्ज गर्दा एउटा नम्बरको 5 रुपियाँको हिसाबमा पे गर्नुपर्ने हुन्छ। तपाईको यो सर्भिस 1 सालसम्मको लागि चलाइनेछ र तपाईको 1 सालपछि यो सर्भिस डिएक्टिभ हुनेछ। यदि तपाईले यो सर्भिसलाई कन्टिन्यू रूपमा चलाउन चाहनुहुन्छ भने तपाईले त्यसलाई रिएक्टिभ गर्नको लागि तपाईले स्क्रिनमा दिएको यो नम्बरमा तपाईले डायल गरेर तपाईको my five सर्भिसलाई पुनः रिएक्टिभ गर्न सक्नुहुन्छ। यसरी तपाईले धेरै आसान तरिकाले यो सिमलाई तपाईले युज गर्न सक्नुहुनेछ। यदि तपाईले थप जानकारी चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर एनसेलको वेबसाइटमा गएर तपाईहरुले एनसेलको पहिलो सिम कार्डको बारेमा हेर्न सक्नुहुन्छ र तपाईले पढ्न सक्नुहुनेछ, या तपाईले एनसेलको कस्टमर सर्भिसमा कल गरेर पनि तपाईले यसको बारेमा बुझ्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।